Hello friends, welcome to learn something from Janak. In this video you will learn computer basic from zero in very simple language. आजको यस भिडियोमा हामी कम्प्युटरलाई कसरी सिक्न सकिन्छ भन्ने कुराहरू एकदमै बेसिकबाट सुरु गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अनि सबैभन्दा पहिला कम्प्युटर सिक्नुभन्दा पहिला हामीले कम्प्युटरको बारेमा केही जानकारी लिनुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले कम्प्युटर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। कम्प्युटर भनेको के हो? A computer is an electronic machine हो। एक कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो। It help us work faster and easier. यसले हामीलाई काम गर्नमा सजिलो र छिटो बनाउँछ। अनि अ कम्प्युटर can, एउटा कम्प्युटरले के के गर्न सक्छ त? स्टोर इन्फर्मेसन, जानकारीलाई स्टोर गर्न, do calculation, calculation गर्न, help us study, work and communicate, हामीलाई पढाइमा मद्दत, पढाइमा, काम गर्नमा अनि सञ्चार गर्नमा यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। Today computer are use everywhere. यो जेनेरेसनमा कम्प्युटर प्रायःजसो सबै ठाउँमा प्रयोग गर्ने गरिन्छ। Where do we use computer? हामीले कम्प्युटरलाई कहाँ कहाँ युज गर्छौँ त? We use computer in school and college, office and bank, hospital, shops and home. हामीले यो जेनेरेसनमा जहाँ तहीँ हामीले युज गर्न सक्छौँ कम्प्युटरको। अनि main parts of computer. A computer has four main part. एक कम्प्युटरमा चारवटा मेन पार्टहरू हुन्छन्, जो कि monitor, CPU, keyboard, mouse. The monitor look like a TV. It show everything on screen. Monitor एउटा टिभी जस्तो देखिन्छ, यसले सबै कुराहरू स्क्रिनमा देखाउँछ भन्ने हो। अनि CPU is the brain of the computer. All process happen here. CPU भनेको एउटा ब्रेन हो, कम्प्युटरको ब्रेन हो। अनि सबै कामहरू सिपियुबाट प्रोसेस भएर अनि यो कम्प्युटरको मोनिटरमा सो गर्ने काम गर्छ। सिपियुको फुल फर्म हुन्छ सेन्टर प्रोसेस युनिट। अब अर्को कुरा छ keyboard. Keyboard is use for typing letter and number. किबोर्डको use typing letter र नम्बर टाइप गर्नुको लागि यसको प्रयोग गर्ने गरिन्छ। अनि mouse is use to click and select thing. माउसको प्रयोग चाहिँ कुनै कुरामा क्लिक गर्नु पर्यो अनि कुनै कुरालाई सिलेक्ट गर्नु पर्यो भने हामी माउसको प्रयोग गर्छौँ। There are two types of computer parts. अनि कम्प्युटरमा दुईवटा पार्टहरू मिलेर बनेको हुन्छ, एउटा हार्डवेयर भइहाल्यो, अर्को सफ्टवेयर। हार्डवेयर भनेको सजिलै भाषामा बुझ्नुपर्दा आँखाले देख्न सकिने र हातले पनि छुन सकिने कम्प्युटरका सम्पूर्ण पार्ट पूर्जालाई हार्डवेयर भनिन्छ। फर इक्जाम्पल मोनिटर, मोनिटरलाई हामी छुन पनि सक्छौँ, आँखाले देख्न पनि सक्छौँ। सिपियुलाई पनि हामी सिपियु त्यसलाई पनि हामीले देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। अनि किबोर्डलाई पनि हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। अनि माउसलाई पनि हामी देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। त्यसैले मोनिटर, सिपियु, किबोर्ड, माउस यी चारवटा चाहिँ हार्डवेयर भए। सफ्टवेयर भनेको आँखाले देख्न सकिने तर हातले छुन नसकिने कम्प्युटरका सम्पूर्ण पार्ट पूर्जालाई सफ्टवेयर भनिन्छ। For example Windows, MS Word, browser. अनि hardware plus software is equal to computer work. Hardware र सफ्टवेयर मिल्यो भने मात्र कम्प्युटरले काम गर्न सक्छ, नभए यसले काम गर्न सक्दैन। Why should we learn computers? Learning computer help us get better job, learn faster, save time, use the internet and AI tools. अनि computer knowledge is very important today. यो जेनेरेसनमा कम्प्युटरको नलेज चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। सो आजको यस भिडियोमा हामीले कम्प्युटर भनेको के हो, कम्प्युटरमा कतिवटा पार्टहरू हुन्छन्, यो कहाँ कहाँ प्रयोग गरिन्छ, यी यादव कुराहरू हामीले यस भिडियोमा सिक्यौँ। In upcoming video, I will teach computer basic step by step, Window, MS Word, internet, AI tools. If you want to learn computer from zero, subscribe to Learn Something from Janak. Thanks for watching this video. Have a nice day. Bye.